सोमबार काभ्रेको रोसी खोलामा आएको बाढीले धेरैलाई आश्चर्यचकित पारेको छ। मौसमविदहरूले समेत अनुमान गर्न नसक्ने गरी आएको मध्यम वर्षाले ठूलो प्रकोप निम्त्यायो। बीपी राजमार्ग अवरुद्ध भयो भने एक 33 वर्षीय महिला बाढीले बगाउँदा बेपत्ता भइन्। यो त्यही क्षेत्र हो जहाँ गत वर्षको असोज 11 र 12 गते समेत बाढीले वितण्डा मचाएको थियो। सोमबार काभ्रेको खोपासीमा 43.4 र रोसीमा 41 मिलिमिटर वर्षा भएको थियो। 24 घण्टामा 10 देखि 50 मिलिमिटर वर्षा हुनुलाई मध्यम वर्षा मानिन्छ। मध्यम खालकै वर्षाले पनि रोसी तेमाल गाउँपालिका बाढी पहिरोबाट प्रभावित हुँदा पनौती नगरपालिकाको वडा नम्बर 3 देखि 10 सम्म बाढीले क्षति पुर्याएको छ। पनौती नगरपालिकामा गत वर्ष असोजको बाढीले क्षति पुर्याएपछि अस्थायी रूपमा मर्मत गरेको खानेपानी पाइप फेरि बगेको छ भने झन्डै 3 किलोमिटर लामो अस्थायी सडक पनि बगाएको छ। आलु लगायतका बाली पनि डुबानमा परेका छन्। रोसी गाउँपालिका 6 स्थित सिपाली हुँदै महाभारत गाउँपालिका जाने सडकको ह्युम पाइप पनि बगाएको छ। माम्तीमा दुईतर्फी नै बाटो अवरुद्ध भयो। गत वर्षको बाढीबाट क्षति भएपछि अस्थायी रूपमा निर्माण गरिएको डाइभर्सन पनि बगाउँदा कैयौँ बिरामी र एम्बुलेन्स अलपत्र परेको बीपी राजमार्ग 15 घण्टापछि बल्ल सञ्चालनमा आएको छ।
फेरि काभ्रेमा एकजना व्यक्ति महिला बेपत्ता भएको छ। पनौतीदेखि तलतिर बीपी राजमार्गका सिन्धुलीसँग पूर्वी क्षेत्रको यातायात फेरि ठप्प भएको छ सभामुख महोदय। यति बेला माम्दीको एउटा माम्दी र तपाईँको चाहिँ सिन्धुली र काभ्रेको सिमानामा बिरामी पचासौँ बिरामीहरू अहिले एम्बुलेन्स लगायतका यातायात ठप्प छ सभामुख महोदय। त्यसकारणले यो सरकार के सरकारलाई बाढी पहिरो गएको थाहा छैन सभामुख महोदय।
प्रत्येक वर्ष विपत्तिबाट हुने क्षतिबारे सरकारले पूर्व तयारीका साथ ठोस कदम चाल्न नसक्दा नेपालीहरूले हरेक वर्ष यस्ता विपत्तिको सामना गर्नु परेको छ। यस वर्ष पनि मनसुन सुरु नहुँदै बाढीको प्रकोपले देखाएको यो खतरनाक अवस्था साँच्चै पनि विपदको तयारीका लागि सतर्कताको घन्टी हो। यो घटनाले सङ्घीय संसदमा पनि स्थान पाएको छ। सांसदहरूले पटक पटक यस्ता अप्रिय घटनाहरूबाट ठूलो जनधनको क्षति हुँदा पनि सरकारले त्यसबाट पाठ सिक्न नसकेको आरोप लगाएका छन्। विपद आउनु अघि नै त्यसको पूर्व तयारीबारे बारम्बार पहल गर्दा पनि सरकारले प्राथमिकतामा नै नराखेको उनीहरूको भनाइ छ।
जो अपूर्णीय जनधनको क्षति छ त्यसलाई अब क्षति हुन नदिनको निम्ति हामीले प्रभावकारी उपायहरू अपनाउनु पर्छ भनेर हामीले पटक पटक सम्मानित सदनबाट पनि कुरा उठाएका थियौँ। ती विषयमा कहीँ पनि विषयवस्तु उठाउनु भएका छैनन्। हामीलाई राम्रोसँग थाहा छ विपद कोषमा, विपद व्यवस्थापन कोषमा 7 अरब पैसा छ। त्यो पैसाले कमसेकम यो विपदमा परेका चाहिँ बस्तीहरूलाई हामीले नियन्त्रण कमसेकम बचाउनुपर्छ भनेर पटक पटक हामीले प्रयत्न गऱ्यौँ, अनुरोध गऱ्यौँ, त्यो सुनेको छैन।
सदनमा सांसदहरूले बोलेको जस्तै सरकारले गर्ने गतिविधि पनि त्यस्तै देखिएको छ। वैशाख 21 गते विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले विपद पूर्व तयारीका लागि सबै तहलाई निर्देशन दिएको थियो। गृहमन्त्रीकै अध्यक्षताको बैठकले तयार हुन निर्देशन दिएको एक सातामै काभ्रेमा बाढीले क्षति पुर्यायो। अर्थात् मन्त्री र सम्बन्धित निकायको औपचारिकताले व्यवहारमा काम गरेन। गत वर्ष असोजमा आएको बाढी पहिरोका कारण काभ्रेमा 78 जनाले ज्यान गुमाए, 6 जना बेपत्ता र 79 जना घाइते भएका थिए। यसैगरी स्थानीयका घर, कृषि, पशु, शिक्षा, सडक सञ्चार, खानेपानी तथा विद्युत क्षेत्रमा पनि करोडौंको क्षति पुगेको थियो। गत असोजको बाढी र पहिरोले क्षतविक्षत बनाएको काभ्रेमा अहिले वर्षायाम सुरु नहुँदै बाढीको प्रकोप सुरु हुँदा वर्षायाममा झन बढी विपत्ति निम्त्याउने चिन्ता बढेको छ। समथल क्षेत्रमा घाम लागे पनि पहाडी क्षेत्रमा वर्षा हुँदा बाढी आएका घटनाहरू पछिल्लो केही दिन यता सार्वजनिक भइरहेका छन्। बाढीकै कारण पूर्व पश्चिम राजमार्ग, बीपी राजमार्ग लगायत ठुला सडकहरू अहिले नै अवरुद्ध हुने अवस्था आउँदा आगामी मनसुन सहज हुने अवस्था छैन। त्यसमाथि यो मनसुनमा पनि औसतभन्दा बढी वर्षा हुने तथा प्राकृतिक विपत्तिहरू बढ्न सक्ने रिपोर्ट सार्वजनिक भइरहेका छन्। क्षति पुर्याइसकेपछि दुःख व्यक्त गर्नुभन्दा सजगताको बाटोमा सरकारको ध्यान छैन। जोखिम क्षेत्रमा बसेका स्थानीयहरूले समेत आफै पनि सचेत हुनु परेमा त्यसो हुन सकेको छैन। त्यसकारण विपद पूर्व तयारीका लागि सरकारसँगै आफ्नो भौगोलिक अवस्था हेरी सर्वसाधारण पनि उत्तिकै होसियार रहने बेला भइसकेको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।